हजुरलाई विषादीको बारेमा यो के हुन् त, किनभने तपाईँ त्यसैमा काम गरिरहनु भएको त्यत्रो 2055 सालबाट तपाईँ एग्रोभेट राखिराख्नु भएको छ होइन? अनि अब यो विष भन्ने बित्तिकै सबभन्दा बढी जान्न पर्ने भनेको त तपाईँ। पहिलो विकास भएको विषादी चाहिँ डिडिटी भन्ने हो। जुन डिडिटी पहिला कतिको सुन्नुभयो, धेरै आयो नेपालमा। तपाईँ तराईतिर तपाईँको यो मलेरिया उन्मूलनको लागि भनेर डिडिटी त यसरी प्रयोग गर्नुभयो, त्यो व्यापक रूपमा प्रयोग भयो। शान्त बसन्त भन्ने किताब लेख्नुभयो। त्यो किताबमा के लेखिदिनु भयो भने अमेरिकनहरूको मृत शरीर गिद्धले खायो भने गिद्ध मर्छ भनेर लेख्नुभयो। भनेपछि त्यहाँको अमेरिकन साइन्टिस्ट झस्किए, के हो त भनेर चेक गर्दाखेरि त शरीरभरि बिख। जसले डिडिटी आविष्कार गर्यो, मैले पाउल मुररको भने नि, उहाँले पनि नोबेल पुरस्कार पाउनुभएको हो। पछि सबभन्दा खतरनाक विषादी डिडिटी हो भनेर पत्ता लगाउने त्यो र्याचल कार्सन भन्ने जुन साइन्टिस्ट छ, उहाँले पनि नोबेल पुरस्कार पाउनुभयो। बिख भने त्यस्ता चिज हुन् क्या। कुनै पनि चिज पहिला त्यसको चाहिँ हामीलाई थाहा हुँदैन, निस्कियो, प्रयोग भयो, तर त्यसका नेगेटिभ कुराहरू पछि आउने भएको कारणले गर्दा म अरू तपाईँ एउटा व्यवसायी भएको नाताले तपाईँलाई के भन्न चाहन्छु भने यी बिख भनेको सामान्य चिज होइन। नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
गिरिराज ओली।
अनि हजुरको यत्रो चाहिँ एग्रोभेट थाप्नु भएको रहेछ होइन?
हजुर सर।
एग्रोभेटको नाम के भन्नु अरे?
नवीन एग्रोभेट सेन्टर तथा रासायनिक मलखाद बिक्री केन्द्र।
हजुरलाई अब यो
कपुरकोट गाउँपालिका वार्ड नम्बर 5 खाली बजार।
यो खाली बजार सल्यान जिल्ला भयो है।
हजुर।
अनि हामीले हेऱ्यौँ है हजुरको यहाँ विषादी के के छन् भनेर पनि हेऱ्यौँ होइन।
हजुर।
अब यो वास्तवमा धेरै किसानहरू, धेरै मान्छेहरूले के भन्छ भने एग्रोभेटले चाहिँ व्यवसाय गर्नलाई मात्रै गर्यो भन्ने बुझाइ पनि छ क्या। तर हाम्रो त्यो हामीले त्यसरी बुझाएको छैन। तपाईँहरूले सेवा पनि दिनुभएको छ, सेवा पनि दिनुभएको भन्ने हो होइन। तर के हुन्छ त भन्दाखेरि विषादी बिख हुन्, तपाईँ बुझिराख्नु भएकै छ होइन। मान्छेले चाहिँ विषादीलाई धेरै हामीले लामो समयपछि कार्यक्रम चलायौँ, औषधिलाई चाहिँ औषधि भन्ने चलन छ क्या धेरै किसानहरूको, र कति अझ बुझेकै मान्छेले पनि औषधि भन्नुहुन्छ होइन।
औषधि भन्छ।
यसलाई चाहिँ यो विषादीको रूपमा नामाकरण गर्नलाई पनि हामीलाई गाह्रो छ। त्यो कारणले अब हजुरले के गरिदिनुपर्छ भने हरेक किसानलाई औषधि ल्याऊ भन्यो भने यो औषधि होइन है, यो चाहिँ विषादी हो, यो बिख हो भनिदिनु पर्यो। विष भन्छौँ नि हामी गाउँघरमा भन्छ विष, यो 19 पनि होइन, 21 पनि होइन, 20 हो भनिदिनु पर्यो एउटा।
बेसी हो।
अब अलिकति थोरै हजुरलाई विषादीको बारेमा यो के हुन् त, किनभने तपाईँ त्यसैमा काम गरिरहनु भएको त्यत्रो 2055 सालबाट तपाईँ एग्रोभेट राखिराख्नु भएको छ होइन। अनि अब यो विष भन्ने बित्तिकै सबभन्दा बढी जान्न पर्ने भनेको त तपाईँ मुझे तपाईँ हो नि त, सेवा प्रदायक त तपाईँ हो नि, तपाईँबाट आउँछ किसान त होइन।
आउँछ।
त्यो भएको कारणले अब अलिकति विष चाहिँ पहिला पहिला हाम्रो जिजुबाजेको पालामा विष हालेकै थिएन, तर पछि किन हाल्न पर्यो भन्ने कुरा पनि एउटा इतिहास छ। थोरै म हिस्ट्री तपाईँलाई भन्छु, यी बिखहरू कहिले आए त, त्यो पनि एउटा आफ्नै कथा छ, कसरी विकास भयो त भन्ने कुरा के। पहिला चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडि खासै विष परेको हुन्थेनन्। दोस्रो विश्वयुद्ध भनेको तपाईँ के हो त भन्दा सन् 1939, 39 40 पैँतालिस 5-7 वर्ष चल्यो भनौँ न। त्यो बेलामा बल्ल यो विषादीको चाहिँ सुरुवात भएको, आविष्कार भएको। के भयो त भन्दा त्यहाँ चाहिँ स्विजरल्यान्ड, स्विस गभर्मेन्टले, स्विजरल्यान्ड सरकारले औषधि युद्धमा भाग त लिएको थियो। अनि त्यहाँ सेनाहरू चाहिँ अब युद्ध लड्नको लागि सबै गएको थिए, एक वर्षसम्म डेढ वर्षसम्म युद्ध लड्दाखेरि उनीहरूको शरीरमा जुम्रा पर्यो। जुम्रा परेर उनीहरूलाई कतिलाई त्यो जुम्राले खाएर शिथिल भएर मरे, कति चाहिँ के भयो त एकदम विक भए, एकदम कमजोर भए। कमजोर भइसकेपछि स्विजरल्यान्डको गभर्मेन्टले ल जसले यो जुम्रा मार्ने चिजहरूको आविष्कार गर्छ त्यसलाई ठुलो धनराशिको पुरस्कार दिइनेछ भनेर भने। भनिसके स्विजरल्यान्डमा चाहिँ एकजना वैज्ञानिक चाहिँ जुन चाहिँ पाउल मोलर भन्ने वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसमा काम गरिराख्नु भएको थियो होइन, यो कतिको टक्सिक हुन्छ भनेर काम गरिराख्नु भएको थियो। ठ्याक्क त्यो धनराशिको पुरस्कारको योजना त्यहाँ घोषणा भइसकेपछि त्यसपछि के भयो त भन्दा उहाँले चाहिँ पहिलो विकास भएको विषादी चाहिँ डिडिटी भन्ने हो। जुन डिडिटी पहिला कतिको सुन्नुभयो, धेरै आयो नेपालमा। तपाईँ तराईतिर तपाईँको यो मलेरिया उन्मूलनको लागि भनेर डिडिटी त यसरी प्रयोग गर्नुभयो, त्यो व्यापक रूपमा प्रयोग भयो। अनि त्यो डिडिटीलाई चाहिँ तपाईँको के गर्यो त भन्दा जो जुम्रा मार्ने जुन सेनाहरूलाई जुम्रा मार्नको लागि प्रयोग गर्दाखेरि के भयो त भन्दा जुम्रा सबै मरे, मरेपछि सेनाहरू पनि बौरिए होइन। त्यसपछि यो त राम्रो चिज रहेछ भन्ने भयो। त्यसपछि के भयो त भन्दाखेरि तपाईँको खेतबारीमा नि किरा त लागेको थियो, अनि किरा त एउटै हो भनेर खेतबारीमा प्रयोग गर्दाखेरि किरा सबै मरेपछि उत्पादन बढ्यो, व्यापक रूपमा प्रयोग भयो। अब के भयो त भन्दा एकदम अमेरिकन देशहरू, युरोपियन देशहरूले व्यापक रूपमा चाहिँ के प्रयोग गरे। यो कहिले गरे त भन्दाखेरि 40देखि 60को दशकमा एकदम ब्ल्याङ्केट युज गरे, व्यापक रूपमा प्रयोग गरे। गरिसकेपछि के भयो त यसको रोचक प्रसङ्ग भन्छु। र्याचल कार्सन भन्ने साइन्टिस्ट हुनुहुन्छ, त्यो लेडिज हुनुहुन्छ, उहाँले चाहिँ अध्ययन गर्नुभयो यो विषादीले कस्तो असर गर्छ भनेर अध्ययन गर्दाखेरि एउटा स्प्रिङ साइलेन्ट भन्ने किताब, शान्त बसन्त भन्ने किताब लेख्नुभयो। त्यो किताबमा के लेखिदिनु भयो भने अमेरिकनहरूको मृत शरीर गिद्धले खायो भने गिद्ध मर्छ भनेर लेख्नुभयो। भनेपछि त्यहाँको अमेरिकन साइन्टिस्ट झस्किए, के हो त भनेर चेक गर्दाखेरि त शरीरभरि बिख। अनि यो त यति कडा विषादी रहेछ कि डिडिटी भन्ने विषादी 200-300 वर्षसम्म पनि यो ब्रेक नहुने भनेपछि यो व्यापक चाहिँ समस्या आयो। भनेपछि जस्तो त्यो पहिला सुरुमा मैले जसले डिडिटी आविष्कार गर्यो, मैले पाउल मुररको भने नि, उहाँले पनि नोबेल पुरस्कार पाउनुभयो हो। पछि सबभन्दा खतरनाक विषादी डिडिटी हो भनेर पत्ता लगाउने त्यो र्याचल कार्सन भन्ने जुन साइन्टिस्ट छ, उहाँले पनि नोबेल पुरस्कार पाउनुभयो। बिख भने त्यस्ता चिजहरू के। त्यसपछि के भयो त भन्दा क्लोरिनयुक्त विषादीहरू डिडिटी, बिएससी, अल्डिन, डाइअल्डिन यस्ता थुप्रै विषादी विकास भए र नेपाल यो विश्वभरि नै प्रयोग भयो। अनि नेपाललाई नि के भयो त भन्दा अमेरिकाले के गरिदियो त भन्दाखेरि उनीहरू त अब हाम्रो नेपालले त बिख मागिराखेको थियो, यहाँ बिख थिएन। उनीहरूले के गरिदियो भन्दा त्यहाँको विष हटाउनु थियो, हामीलाई सहयोग गरे जस्तो भएर विष यहाँ पठाइदियो। यहाँ थुप्रै विषले समस्या भएर तपाईँको अम्लेखगञ्जमा सुन्नुभयो होला, नेपालभरि चाहिँ 75 मेट्रिक टनभन्दा बढी चाहिँ विषादीहरू आउटडेट भएको विषादीहरू थिए। पछि के हुन्छ त भन्दा त्यो विष खेतमा फालेर उसमा फालेर पनि जाँदैन, त्यो रहिरहन्छ, साइकलमा रहिरहन्छ, 200-300 वर्ष रहन्छ। त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि जुन कम्पनीले विकास गरेको छ नि, जस्तो जिआइजेडले लिएर गयो त्यो यहाँबाट 45 मेट्रिक टनभन्दा बढी विषादी लिएर गयो। अनि त्यो केमिकल बन्ड तोड्न पर्छ, 200-2000 त्यो पास्कलको चाहिँ प्रेसरले टुटाएर निकालेपछि बल्ल टुक्रिन्छ क्या, त्यति कडा विषादी हो। त्यसपछि त्यो विषादीपछि क्लोरिनपछि अब यता अब यो ऊहरू आए, यो चाहिँ फस्फोरसयुक्त विषादीहरू आए, अनि त्यसपछि गएर कार्बामेटसँगका विषादी आए, त्यसपछि सिन्थेटिक पाइरोथोइड्सहरू आए। अहिले आएर के हुन्छ भने जैविकतिर पनि गइरहेछ। भनेपछि के हुन्छ भने कुनै पनि चिज पहिला त्यसको चाहिँ हामीलाई थाहा हुँदैन, निस्कियो प्रयोग भयो, तर त्यसका नेगेटिभ कुराहरू पछि आउने भएको कारणले गर्दा म अरू तपाईँ एउटा व्यवसायी भएको नाताले तपाईँलाई के भन्न चाहन्छु भने यी बिख भनेको सामान्य चिज होइनन्। यिनलाई प्रयोग चाहिँ हामीले सकभर चाहिँ प्रयोग नगर्ने हो। तर हाम्रो के छ भने अरू अल्टरनेटिभ नभएको बेलामा हामीले यसलाई समुचित र सही तरिकाले प्रयोग गर्न सिकाइयो भने हाम्रो तपाईँको स्वास्थ्य पनि हो, हाम्रो स्वास्थ्य पनि सबैको स्वास्थ्यसँग जोडिएको छ। जस्तो हजुरले बेच्दै हुनुहुन्छ नि, बेच्दै हुनुहुन्छ त मैले त प्रयोग गरेको छैन भन्ने होइन, तरकारी त किनेर खानुहुन्छ, तिनीहरूले किनेको तरकारी खाने हो फेरि। भनेपछि यो हाम्रो एकदमै चासो हुनुपर्छ र हामीले सिकाउन जरुरी छ। मैले हजुरहरूलाई के पनि अनुरोध गर्छु भने कमसेकम विषादी किन्न आउँछन् भने किसानहरूलाई त्यो विषादीको बारेमा हजुरले कमसेकम 2 मिनट यो यस्ता हुन्, यस्ता हुन्छन्, यसलाई छर्ने पनि हामीले चाहिँ के भन्छ टिपेर छर्ने, फुल फुल्ने बेलामा नछर्ने, किन भन्दा धेरै हाम्रा यो चाहिँ बालीमा चाहिँ 60% भन्दा बढी बालीहरू परशिक्षित छन्। त्यसमा के हुन्छ भने भालेर पोथीको भेट गराइदिन किराले गर्नुपर्छ भने त्यो फुल फुल्ने बेलामा हामीले विषादी प्रयोग गर्दाखेरि के हुन्छ भन्दा ती किराहरू मरिदियो भने, परशिक्षित किराहरू मऱ्यो भने हाम्रो उत्पादन घट्छ। त्यो कारणले गर्दा कहिले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति मात्रामा हाल्ने होइन, अनि तपाईँले त्यो प्रयोग गर्ने बेलामा चाहिँ त्यो चाहिँ सुरक्षित मापदण्ड के के लगाउने हो त्यो कुरा पनि भनिदिनु पऱ्यो। र पहिलो काम त के हो त भन्दा हजुरलाई म एकदमै अनुरोध चाहिँ के हो भने पहिलो काम पहिचान, सही पहिचान गर्न पर्यो। किसानले समस्या लिएर आउँदाखेरि त्यत्तिकै रित्तो हात आउन सक्छन्, उहाँहरूलाई समस्या लिएर आउनुहोस् भन्नुहोस् होइन। तपाईँले जान्नुभयो, तपाईँले चाहिँ अहिले त नेटबाट पनि हेर्न सकिन्छ, तपाईँले जान्नुभयो भने हामीलाई पठाइदिनुहोस्, हामीलाई फालिदिनुहोस्, हामी त हाम्रो काम हो नि त्यो। तपाईँलाई तुरुन्त केही समयभित्रमा यो हो, यसमा यो प्रयोग गर्नुहोस् भनेर हामी तपाईँलाई पठाइदिन्छौँ। त्यो भयो भने के हुन्छ भने क्वालिटी सर्भिस जान्छ, किसानलाई क्वालिटी सर्भिस गयो भने के हुन्छ, भोलि तपाईँको विश्वास पनि बढ्छ। अनि एउटा बिजनेस पनि हो, बिजनेस सँगसँगै तपाईँको त सेवा हो नि हो त। त्यो सेवा दिएको कारणले गर्दाखेरि यी विषहरू त्यस्ता हुन् भन्ने कुरो चाहिँ मैले छोटकरीमा यहाँहरूलाई जानकारी गराएँ। किनभने विषहरू चाहिँ थुप्रै अब हाम्रो लगभग नेपालमा कति आएको छ विष भन्नु न, यो व्यापारिक नाममा, व्यापारिक नाममा मात्रै 3500 भन्दा बढी विषादीहरू छन् नेपालमा। अब यो त लिगल्ली आएका, अरू हाम्रो ओपन बोर्डर भएर आएका विषादी त कच्छन् कच्छन् नामै नसुने, तराईमा जानु भने त नामै सुनेको विषादी छैन। त्यो भएर विषादी पनि के छ भने कति विषादीहरूलाई हामीले ब्यान गरेका छौँ। अहिलेसम्म हामीले चाहिँ अब 25-24 25वटा चाहिँ विषादी हामीले ब्यान गरिसकेका छौँ। त्यो ब्यान गरेको विषादीको पनि हजुरले एउटा यस्तो लिस्ट राखिदिनु भयो भने राम्रो हुन्छ। अनि विषादीले यो यो असर गर्छ भन्ने पनि एउटा चाहिँ पाइन्छ, त्यो म तपाईँलाई पठाइदिउँला। त्यो राखिदिनु भयो भने के के सिकाउने भन्नुभयो भने भोलि हजुरलाई त यो सामाजिक क्षेत्रमा बसेर त तपाईँ सामाजिक रूपमा पनि सम्पत्ति बढ्छ नि त, आर्थिक मात्रै होइन नि त। त्यो भएर त्यसरी जान सकिन्छ। मैले अब सरस्वती विषादी चाहिँ अब विभिन्न यो आएको हुन्छ, कुनै इसीमा आएको हुन्छ, कुनै एससीमा आएको हुन्छ होइन, डब्लुपीमा यो आएको हुन्छ। अब कलरको हिसाबले पनि आएको हुन्छ। हजुरले सबभन्दा पहिलो चाहिँ ग्रिन कलरलाई प्रिफर गरिदिनुहोस्, ग्रिन कलरै सबभन्दा सुरक्षित हो भन्नुहोस् होइन। सुरक्षित किन भनेको भन्दा त्यो छिटो टुक्रिन्छ क्या, त्यहाँ रहँदैन। त्यसपछि अब ग्रिनले भएन भने तपाईँको ब्लूसँग जान सकिन्छ तरकारीमा, तर चाहिँ येलो कलर चाहिँ के हुन्छ भने तरकारी फुल फुल्दै अथवा टिप्ने बेलाको तरकारीमा येलो सकभर प्रयोग गर्नु हुँदैन।
अनि तपाईँको रेड त हामीले अब प्रयोग गर्दै हुँदैन, यो चाहिँ त अब डाइरेक्ट अनाजमा नहुने भएको भएर हामीले दुईवटा मात्रै एल्मुनियम फस्फाइड, जिङ्क फस्फाइड भन्ने दुईवटा सेलपस र चाहिँ यो मुसा मार्ने विषादी मात्रै प्रयोग गर्ने चाहिँ ब्यान भएको छ। अरू सबै ब्यान भयो, अरू रेड सबै ब्यान भएको छ होइन। त्यसरी हुन्छ। र अब हामीले के हुन्छ भने एउटा सचेत नागरिकले दायित्व पनि हाम्रो के हुन्छ त भन्दाखेरि हामीले यसलाई समुचित कसरी प्रयोग गर्ने। अहिले हामी अरू यसमा प्रयोग नगर्ने भन्दैनौँ, तर यसलाई सही मापदण्डमा पहिचान सही तरिकाले गर्ने, रोग हो कि किरा हो कि, अथवा रोगमा पनि ढुसीबाट लागेको रोग हो कि ब्याक्टेरियाबाट लागेको हो कि भाइरस रोग हो कि, किरामा पनि चुसेर खाने किरा हुन्छन्, चपाएर खाने किरा हुन्छन्, यी सबै प्रकृतिका चिजहरूलाई राम्रोसँग हेरेर हामीले सही तरिकाले चाहिँ प्रयोग गर्न दियो भने त फेरि किसान पनि ह्याप्पी, अनि तपाईँलाई पनि के हुन्छ होइन त्यहाँ चाहिँ हाम्रो नवीन एग्रोभेटबाट गएर ल्याउँदाखेरि हामीलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर तपाईँ बिजनेस पनि बढ्छ। मैले यति नै राखेँ, अलिकति फाइदा केही भयो कि भयो होइन त?
भयो।
ल आज यति गरौँ है त। हस्, नमस्कार।
ल हस्।